दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआई सुमन। अध्यक्ष कप दोस्रो रनिंगसिल्ड भलिबल प्रतियोगिता सुरु हुँदैछ भोलि र भोलि सुरु हुने खेलको तयारी कहाँ पुगेको छ, खासमा खेल कति दिन रहन्छ, कस्ता कस्ता खेलाडीहरूले सहभागिता जनाउन पाउने अथवा यसका पुरस्कारका राशिहरू के छन् अथवा खेलको नियम के छ र कार्यालयको तर्फबाट तयारी चाहिँ कहाँ पुर्याइएको छ, सही विषयमा कुराकानी गर्नका लागि म शाखा प्रमुख तेजबहादुर खनालको कार्यकक्षमै पुगेको छु। तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
धन्यवाद डिआर सुमनजी।
यो भलिबल खेल कार्यक्रमको सूचना हेरिसक्यौँ र सहीसँग सम्बन्धित रहेर आम पब्लिकका अथवा जनताको गुनासो पनि हुन्छ, हामीले कोही कुरा थाहा पाएनौँ भन्ने पनि हुनसक्छ। यो खेलको संक्षिप्त परिचय गर्नुहोस् न, यो खेल कहिलेबाट खेलाउन थालियो र यो खेल पाणिनीमा यसले चाहिँ प्रभाव पार्न सक्ने संक्षिप्त विषय।
विशेष गरेर हामीले यो गाउँपालिका स्तरमा रहेका भलिबल खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, विकास गर्ने, उनीहरूको प्रतिभा चाहिँ चिनारी गर्ने र भोलिको भनौँ न उनीहरूको भविष्य चाहिँ खेल क्षेत्रमा नि हुनसक्छ है भन्ने किसिमले उनीहरूको प्रतिभा चिनाएर भविष्यतर्फ उनीहरूलाई चाहिँ मैले खेल क्षेत्रबाट केही गर्न सक्छु है भन्ने किसिमलाई त्योसम्मको सम्भावना यो गाउँपालिका स्तरको गेमले गर्न सकोस् भन्ने तवरबाट विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि अध्यक्ष कप दोस्रो रनिंगसिल्ड भलिबल प्रतियोगिता भनेर राखेका छौँ र यो वार्षिक विकास कार्यक्रम अन्तर्गत राखिएको कार्यक्रम हो। पाणिनी गाउँपालिकाको गाउँसभाले विनियोजन गरेको कार्यक्रम हो। सोही अनुसार हामीले चाहिँ यही कार्तिक 28 गतेदेखि 30 गतेसम्म बराखा रुख खेल मैदानमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यसको तयारीको सम्बन्धमा चाहिँ हामीले अब कार्यालयबाट 9 सदस्यीय चाहिँ यसको व्यवस्थापन समिति भनेर कार्यालयबाट चाहिँ पत्र प्राप्त भएको थियो, जसको संयोजक चाहिँ मलाई चाहिँ अख्तियारी प्राप्त भएको हिसाबले र शिक्षा शाखाको हिसाबले चाहिँ मैले तयारी बैठक पनि राखिसकेको छु र त्यसै अनुसार हामीले जिम्मेवारी बाँडफाँड गरेर साथीहरू तयारीमा पनि जुटिसक्नु भएको छ।
अब हामी फिल्डमा जाउँ। फिल्डमा यो खेलमा कति टिम सहभागी गराउने उद्देश्य छ अथवा दर्ता गर्ने प्रक्रियामा छ, दर्ता प्रक्रिया के छ र दर्ता चाहिँ कति बेलासम्म चाहिँ गरिसक्नुपर्ने?
अवश्य पनि हामीले मैले अगाडि भनिसकेँ 7 महिना 11 गते चाहिँ सूचना प्रकाशन गरेका थियौँ। विशेष गरेर यसमा चाहिँ वडा पाणिनी गाउँपालिकामा 8वटा वडा रहेका छन् र सो वडाबाट चाहिँ एक एकवटा सशक्त टिम चाहिँ पठाउनका लागि वडा कार्यालय पत्रचार पनि भएको छ र सार्वजनिक सूचना पनि निकालेका छौँ र सँगै फेरि कर्मचारी पाणिनी गाउँ कार्यपालिकाको कार्यालय अन्तर्गतका कार्यालय मातहतका कार्यालयमा कार्यरत कर्मचारीहरूको पनि एक टिम बनाऊ भनेर साथीहरूले सुझाव दिनुभयो। सोही अनुसार चाहिँ 8वटा वडाका टिम र एकवटा चाहिँ आयोजक अर्थात् भनौँ न कार्यालयका कर्मचारीहरूको चाहिँ एक टिम गरेर जम्मा जम्मी 9 टिम हो र हामीले टिम दर्ताको समय अवधि त्यही सूचनामा भनेका थियौँ। हालसम्म मलाई लाग्छ यहाँ दर्ता भएअनुसार पालीको वडा नम्बर 8 पालीको टिम चाहिँ सम्पर्कमा आएको छैन, अन्य चाहिँ लगभग सम्पर्कमा आइसकेका छन्। यस अर्थमा चाहिँ अब पाली पनि आयो भने चाहिँ 9 टिम हुन्छ, यदि पाली आएन भने चाहिँ 8 टिम चाहिँ यो खेलमा सहभागी हुन्छन्।
यो खेलमा मुख्य रेफ्रीको भूमिका कसले निर्वाह गर्दै हुनुहुन्छ र खेल चाहिँ कुन सिस्टम अन्तर्गत हुँदैछ?
अब यसको चाहिँ खेलको चाहिँ यो अन्तर्राष्ट्रिय नियमअनुसार टिटी सिस्टम अनुसार खेलाइनेछ भनेर राखिएको छ होइन। अनि लिग चरणका गेमहरू खेलाउने, एक अर्को टिमसँग भिड्ने गरेर खेलाउने भन्ने तरिकाले गत वर्षकै जस्तै अभ्यास हो र मुख्य रेफ्रीको रूपमा चाहिँ प्रादेशिक रेफ्रीको रूपमा चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ र त्यसबाहेकको अलावा अन्य अफिसियल चाहिँ यहीँकै फेरि पाणिनी गाउँपालिका अन्तर्गत पनि भलिबल एक किसिमले भलिबलका खेलाडीहरू पनि हुनुहुन्छ, अनुभवी खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। यस अर्थमा मुख्य रेफ्रीको रूपमा चाहिँ पाल्पा जिल्लाबाट आउँदै हुनुहुन्छ प्रादेशिक रेफ्री र त्यसबाहेकका चाहिँ अफिसियलहरू यहीँबाट हिजोका खेलाडी र आज चाहिँ उहाँहरूले कोच पनि गर्नुहुन्छ अनि रेफ्रीको काम पनि गर्नुहुन्छ अनि अफिसियलको काम पनि गर्नुहुन्छ। हामीले आलो पालो गराएर उहाँहरूलाई परिचालन गर्छौँ।
यसको पुरुष महिला भन्ने छुट्याइएको चाहिँ कि छैन, अनि पुरस्कार राशि चाहिँ के हो त?
हामीले यस वर्ष चाहिँ पुरुषको मात्र राखेका छौँ गत वर्षहरूको जस्तै होइन। र गत वर्ष चाहिँ पुरस्कारको सन्दर्भमा हामीले सान्त्वनालाई चाहिँ पुरस्कार राखेका थिएनौँ, तर अहिले अब करिब 9 टिम सहभागी हुने भइसकेपछि सान्त्वनालासम्म पुरस्कारको व्यवस्था गर्नुपर्छ भन्ने किसिमको सुझाव आयो र सोही अनुसार चाहिँ हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वनासम्म हुने टिमहरूलाई चाहिँ पुरस्कार, मेडल र प्रमाणपत्र साथसाथमा राम्रो प्रदर्शन गर्नेहरूलाई चाहिँ 5वटा विधागत ट्रफी दिने भनेर बेस्ट स्ट्राइकर, बेस्ट भनौँ न ब्लकर, बेस्ट डिफेन्डर लगायतका 5वटा विधामा चाहिँ उत्कृष्ट खेलाडीहरू छान्ने पनि प्रयत्न गर्दैछौँ। र पुरस्कारको राशि हेर्ने हो भने चाहिँ प्रथमलाई चाहिँ 50,000, द्वितीयलाई 28,000, तृतीयलाई चाहिँ 15,000 र सान्त्वनालाई चाहिँ 10,000 व्यवस्था गरेका छौँ। साथसाथै वडाबाट आउने टिम र आयोजक कर्मचारीहरूको टिमलाई प्रत्येक टिममा 10 जना खेलाडी आउनका लागि हामीले पत्रचार गरेका थियौँ र सोही अनुसार आएकाहरूलाई चाहिँ जर्सी पनि पाणिनी गाउँपालिकाले उपलब्ध गराउने र उनीहरूलाई चाहिँ खानाको व्यवस्था, सोबाहेकको व्यवस्था आफै नै गर्नुपर्ने टिमले नै, र खानाको व्यवस्था पनि एक दिनमा एकपटक चाहिँ खानाको व्यवस्था यही आयोजकले गर्ने भनेर त्यो सूचनामै स्पष्ट खुलाएर पत्रचार गरेका छौँ।
यो अनुमानित छ अथवा ठ्याक्कै छ कति दिनमा चाहिँ खेल सकिन्छ?
अब हामीले निर्धारित गरे अनुसार त 28 गतेदेखि 30 गतेसम्म हो, 3 दिन हो। अब सकियो त्यसमा अब भनौँ न समयमै खेल भएर अब सबै टिमहरू फाइनल भयो भने 30 गते फाइनल हुन्छ, होइन भने अब बढीमा गए एक दिन पछाडि जाँदाखेरि एक दिन पछाडि धकेलिन सक्छ।
अब हामी सेकेन्ड राउन्डमा आउँ। सेकेन्ड राउन्ड भनेको औपचारिक राउन्ड, कार्यक्रम उद्घाटनको सत्र। उद्घाटनको सत्रमा पक्कै पनि यस खेल महत्त्वपूर्ण खेल भएको कारणले अर्घाखाँची जिल्लाका महत्त्वपूर्ण ठाउँले अथवा व्यक्तित्वहरूले यहाँ आफ्नो सम्बोधन गर्ने कुराकानी र उद्घाटनमा चाहिँ सहभागी हुने कुराकानी रहन सक्छ। पाणिनीको हकमा चाहिँ के हो?
हजुरले भने जस्तै म हिजो अब कार्यालय प्रमुख अनि अब गाउँपालिका अध्यक्ष समक्ष सँगै बसेर अब त्यसको चाहिँ मोटामोटी को कोलाई खबर गरौँ होइन, कसरी जाउँ भन्ने तरिकाले पनि छलफल भएको थियो। सोही अनुसार चाहिँ अब बाहिर भनौँ न जिल्लाबाट चाहिँ प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समिति प्रमुख आउँदै हुनुहुन्छ र त्यसका अलावा हामीले अब प्रमुख जिल्ला अधिकारी अनि सुरक्षा निकायका प्रमुखहरू, अनुसन्धान अधिकृत लगायतको टिमहरूलाई चाहिँ अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। र यसका अलावा पाणिनी गाउँपालिका बाहेक अन्य 5वटा स्थानीय तहका प्रमुखहरू, मेयर साहबहरू र अध्यक्षज्यूहरूलाई पनि खबर भएको छ।
भनेपछि सन्धिखर्क, भूमिका स्थान, शिरगङ्गा, मालारानी र छत्रदेवको पनि प्रमुख चाहिँ यहाँ पुग्दै हुनुहुन्छ।
अवश्य पनि पाणिनी गाउँपालिका बाहेकका अन्य स्थानीय तहका सरकार प्रमुखहरूलाई निमन्त्रणा भएको छ।
हामी अन्त्यतिर पनि आइसकेका छौँ। पाणिनीमा हुँदै गरेको भलिबल खेलको विषयमा अन्तिम तयारीबारे हामीले शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखसँग तयारी के भएको छ र कार्यक्रमको चाहिँ कार्यसूची के छ भन्ने विषयमा प्रतिक्रिया अथवा कार्यालयको तर्फबाट चाहिँ लिनुपर्ने रिपोर्ट लिइसकेका छौँ। अन्त्यमा केही भन्नु छ?
यो अब हुँदै गरेको गेमको कभरेज गर्नुभयो, यसको लागि अर्घाखाँची.com परिवार र तपाईँलाई पनि हृदयतः धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, शाखाको तर्फबाट र समग्र यो खेलको खेल संयोजकको हिसाबले पनि धन्यवाद दिन चाहन्छु। र जसले हामीले एक किसिमले वडा कार्यालयमा पत्रचार गरिसकेका छौँ र वडा कार्यालय मातहतबाट खेलाडीहरू छान्ने, बन्द सत्र गराउने त्यो वडा कार्यालयले गरिरहनु भएको पनि छ। र यसबाहेक तपाईँको मिडियाको तर्फबाट मैले के जानकारी गराउन चाहन्छु भने यो गाउँपालिकाको खेलाडीहरूको चाहिँ मनोबल उच्च गराउनका लागि, खेलाडीहरूलाई सपोर्ट गर्नका लागि, प्रोत्साहन गर्नका लागि, आफ्नो ठाउँबाट चाहिँ उनीहरूलाई हौसला प्रदान गर्नका लागि खेलप्रेमी सम्पूर्ण दर्शक महानुभावहरूलाई भोलि 10 बजेबाट 28 गते 10 बजेबाट चाहिँ खेल उद्घाटन हुने र त्यसका लगत्तै गेम सञ्चालन हुने भएको हुनाले सम्पूर्ण दर्शकज्यूहरूलाई यही खेल मैदानको नजिक आएर हेरेर खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि सबैलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। त पक्कै पनि उहाँले भने जस्तै खेल राष्ट्रका लागि र स्वास्थ्यका लागि एउटा महत्त्वपूर्ण छ भन्ने जो अन्तर्राष्ट्रिय र राष्ट्रिय एउटा नारा छ, सहीलाई मध्यनजर गर्दै विगतमा हुने कार्यक्रम अन्तर्गत यसपटक पनि यही सूचनालाई आधार मानेर विभिन्न टिमहरू सहभागी हुँदैछन् र कार्यालयले त्यही अनुसारको तयारी गरिराखेको विषयवस्तु पनि हामीलाई जानकारी प्राप्त भइसकेको छ। थप रिपोर्टहरू हामीले अब ग्राउन्डबाटै लिनेछौँ र यसपटकको रिपोर्टलाई महत्त्वपूर्ण समय दिनुभयो पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख तेजबहादुर खनाललाई धन्यवाद दिँदै यतिन्जेल प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र भीम विश्वकर्मालाई धन्यवाद दिँदै म डिआर सुमन, अर्घाखाँची.com, दुर्गाभाट, अर्घाखाँची। नमस्ते।